800 वर्ष हिन्दू राजाहरूको दबाब हैन, पेचाहरू जलाइदियो हैन, पूजाहरू गर्दाखेरि पनि हिन्दू जस्तो देखाउनु पर्यो। यस्तो हुँदै हुँदै गएर कमजोर अवस्थामा छ हैन। र सबै बौद्धहरू एक हुनुपर्छ। तामाङ तामाङ मात्रै बस्ने, मगर मगर मात्रै बस्ने, त्यो के अरे शेर्पा शेर्पा मात्रै बस्ने होइन, सबै एकजुट भएर एक हुनुपर्छ हामी हैन। डाहा भयो हैन। र उनीहरूले पुराणहरू रच्न थाल्यो, विभिन्न पुराणहरू, हरिवंश पुराण, विष्णु पुराण, के पुराण, यिनीहरू सबैमा चाहिँ बुद्धलाई विष्णुको अवतार बनाइदियो हैन। र अहिलेसम्म पनि हिन्दूहरूले विष्णुको अवतार मान्छ। तर भगवान बुद्धकै पेचाहरूमा हेऱ्यो भने भगवान बुद्धकै द्रोण भन्ने ब्राह्मणले उहाँलाई सोधेको थियो, ओहो, त उहाँले भव्य देख्यो हैन, तपाईँ को हो, के हो भन्दा तपाईँ देवता हो भन्दाखेरि होइन ब्राह्मण, म देवता होइन। तपाईँ यक्ष हो, यक्ष भनेको नचिन होइन, होइन म यो नचिन यक्ष होइन। तपाईँ गन्धर्व हो होइन, मैले गन्धर्व होइन। अनि तपाईँ मनुष्य हो भनेर सोध्यो, म मनुष्य पनि होइन भन्नु होइन। अनि तपाईँ के त भने बुद्धेति माम धारेहि ब्राह्मण, हे ब्राह्मण मलाई बुद्ध भनेर जान्नु होइन। त्यो 84 3 असङ्ख्य 4 असङ्ख्य कल्पसँग अभ्यास गरेर बनेको। जो पनि बुद्ध बन्न सक्छ, देवी देवता पनि बुद्ध बन्न सक्छ, मनुष्य पनि बन्न सक्छ, तर अभ्यास गर्नुपर्छ। अनि अब यो सबै सुरु कहाँबाट भयो? शाक्यमुनि बुद्ध हैन। अब शाक्यमुनि बुद्ध भनेको त तपाईँ सबैलाई थाहा छ, तर मैले पाएको छु कि अधिकांश नेपाल र इन्डियामा बुद्ध भनेको के चिज हो धेरै थोरैजनालाई थाहा छ हैन। बुद्ध भनेको के हो? 3 असङ्ख्य कल्प अगाडि, असङ्ख्य भनेको कल्प, कल्प हो त्यो पनि। असङ्ख्य भनेको जस्तै कि एउटा शून्य, एक र एउटा शून्य भयो भने 10, दुईटा शून्य भयो भने 100, तिनवटा शून्य भयो भने 1000 होइन, पाँचवटा शून्य भयो भने लाख हुन्छ। 60वटा शून्य, एक र 60वटा शून्यलाई एक असङ्ख्य कल्प भन्छ। त्यो कल्प हो, वर्ष होइन हैन। कल्प पनि हजारौँ वर्ष, हजारौँ वर्ष हुन्छ। 3 असङ्ख्य कल्प अगाडि ऋषि सुमेध भन्ने एउटा ऋषि थिए हैन। र त्यो टाइम दीपङ्कर बुद्धको पाला हो। दीपङ्कर बुद्धको पालामा चाहिँ ऋषि सुमेधले आफूले जानेको सिद्धि रिद्धि भएको, आकाशमा उड्ने, जे पनि गर्न सक्ने भइसकेको थियो, तर पनि उसलाई चित्त बुझेको थिएन र बुद्ध छ भनेर सुनेको थियो। र उसले एक दिन चाहिँ बुद्ध त्यही ठाउँबाट, दीपङ्कर बुद्ध त्यही ठाउँबाट आउने भनेर थाहा पाएपछि त्यहाँ आएर पर्ख्यो हैन। पर्खेपछि मान्छेहरू पनि लाइन बसेको थियो। अनि एउटा स्वास्नी मान्छे थियो, उहाँले 5वटा गुच्छा फुल समातेर बसेको थियो। भिक्षु ऋषि सुमेधले मसँग त फुल छैन र फुल खोजेको कहीँ पनि पाएन फुल। त्यसपछि त्यो केटीले गएर मलाई एउटा मात्रै भए पनि दिनुहोस् न भन्यो। केटीले हेऱ्यो, एकदम भव्य रीति सिद्धि भएको देखेको हुनाले उसले 5वटामा 4वटा उसलाई दियो। र उसले सङ्कल्प गर्यो कि यो मान्छे जब उसको लक्ष्यमा पुग्छ म उसको स्वास्नी हुनु पाऊँ। त्यो पछि यशोधरा त्यही हो हैन। र अनि दीपङ्कर बुद्ध आउनुभयो। दीपङ्कर बुद्ध आएपछि त्यहाँ हिलो रहेछ। हिलो रहेपछि उसले आफै सुत्यो त्यहाँ र दीपङ्कर बुद्धले उहाँलाई टेकेर उता जानुभयो हैन। त्यसपछि फर्किनु भयो। अनि भिक्षु सुमेध उठेर, के अरे ऋषि सुमेध उठेर म पनि तपाईँ जस्तो बुद्ध हुनु पाऊँ हैन। र दीपङ्कर बुद्धले के भन्यो भने यति कल्पपछि तिमी शाक्यमुनि बुद्ध भएर जन्मिन्छौ भनेर दियो। र 3 असङ्ख्य कल्पसम्म उहाँले अभ्यास गर्नुभयो। अभ्यास गर्दै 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 गएपछि उहाँको शरीर पनि बदल्दै गयो हैन। शरीर पनि बदल्दै गयो, कान लामो हुने हैन। यो 32 लक्षण भन्छ, सुन्नुभएको होला, 32वटा लक्षण युक्त हुँदै गयो। सबभन्दा लास्ट आउने 32 लक्षण चाहिँ यहाँ निधारमा सेतो रौँ यसरी घुम्रेको, बौद्धमा देख्छ नि यसो ठ्याक्कै निधारमा यसो घुमाएको हैन, त्यो सेतो रौँ त्यसलाई उड्न भन्छ संस्कृतमा, अब टिबेटनमा के भन्छ मलाई थाहा छैन, उड्न भन्छ हैन। अनि उहाँको कपाल, कपाल भनेको अब नेपाली भाषामा कपाल भन्दाखेरि अल्मलिन्छ, यो रौँलाई कपाल भन्छ, तर संस्कृतमा कपाल भनेको खप्पर हैन। खप्परमा यस्तो ढिस्का निस्किया हुन्छ, त्यसलाई उष्णिस भन्छ हैन। अहिले नेपाली बौद्धहरू समेत पनि कतिले थाहा छैन कि शाक्यमुनिको हेर्दाखेरि यहाँ राखेको हुन्छ, जुरो पालेको होला, भिक्षु हो, भिक्षुको त जुरो कसरी हुन्छ हैन। उहाँको खप्परै यसरी निस्किएको हुन्छ माथि हैन, त्यसलाई उष्णिस भन्छ। यो चाहिँ अन्तिममा आउँछ हैन। र त्यसपछि बुद्ध भनेको के हो? उहाँ तुषित लोकमा, जस्तै अहिले मैत्रेय तुषित लोकमा पर्खिरहेको छ हैन। केलाई पर्खेको भन्दाखेरि शाक्यमुनिको शासन, तेन्पा, शासन भनेको तेन्पा, नेपालीमा शासन भनेको राज्य चलाउने यस्तो हो। त संस्कृत भाषामा शास्त्री, शास्ता, शास्ता भनेको तोन्पा हैन, शासन भनेको तेन्पा हैन। शाक्यमुनिको तेन्पा पुरै नष्ट नहुन्जेलसम्म मैत्रेय आउँदैन। जस्तै कि शाक्यमुनि पनि पहिलेको काश्यप बुद्धको तेन्पा पुरै नष्ट भएर हराइसकेपछि मात्रै आउनुभयो। यो एउटा नियम हो हैन। र उहाँ तुषितमा पर्खिनु भयो। र जब काश्यप बुद्धको तेन्पा पुरै हरायो हैन, र कति वर्षसम्म अन्धकार जस्तै भयो, अनि माथिका देवी देवता पनि तलका देवी देवता पनि तुषितमा गएर अब तपाईँ जानु पर्यो भनेपछि उहाँले जान्छु भनेर सङ्कल्प गर्नुभयो। र हरेक बुद्धको यही हुन्छ, तुषित भुवनमा त्यहाँबाट देवी देवता आएर रिक्वेस्ट गर्छ हैन, माग्छ जानुहोस् भनेर। त्यसपछि आमाको पेटमा जान्छ। आमाको पेटमा आमाले सेतो हात्ती दारा भएको भित्र पसेको देख्छ र त्यो टाइममा छोटो कडा भुइँचालो जान्छ हैन। र त्रिधातुमै, त्रिधातु भनेको खामसुम हैन, खामसुममै प्रकाश देख्छ। तर त्यो प्रकाश सिद्धि भएको मान्छेले पनि देख्छ, साधारण मान्छेले देख्दैन हैन। त्यसपछि जन्मिन्छ। यो हरेक बुद्धले त्यही गर्छ र आमाको यताको साइडबाट निस्किन्छ हैन। त्यही टाइममा पनि कडा छोटो भूकम्प हैन, र अनि त्रिधातुमै प्रकाश। त्यो टाइममा विन्ध्याचलमा, इन्डियाको विन्ध्याचलमा एउटा ऋषि ध्यान गरेर बसिरहेको थियो र उसले देख्यो, ओहो यो के हो। र उहाँ इन्द्रलोक गयो। इन्द्रलोक गएर इन्द्रलाई सोध्यो के हो भन्दाखेरि तिमीलाई थाहा छैन, अब एक बुद्ध जन्मेको छ। ओहो यस्तो भयो भनेपछि उहाँ शुद्धोधनको ठाउँमै ओर्ल्यो, जन्मेको ठाउँमा। र राजाले त्यो बच्चालाई ठुलो ऋषि आयो भनेर हातमा दियो। हातमा राखेपछि उहाँ असित कालदेव होइन, उहाँ देखेपछि रुन थाल्यो। अनि राजाले सोच्यो, ओहो यत्रो ठुलो ऋषिले मलाई बच्चामा हात, मेरो बच्चा हातमा राख्दाखेरि रोयो होइन, रोएको नराम्रो हो कि अकुशल हो कि भन्दाखेरि सोद्धाखेरि होइन होइन होइन, यो बच्चा ठुलो हुन्जेलसम्म जब उसले शिक्षा दिन्छ म मरिसकेको हुन्छु, मैले उसको शिक्षा पाउँदिनँ, त्यसै कारणले रोएको हो भन्यो होइन। यो यस्तो हरेक बुद्धको हुन्छ होइन, यो चर्या भन्छ होइन। अनि त्यसपछि अब अरू कथाहरू दरबारमा हुर्केको सुर्केको छोट्याउँ होइन, गएर उहाँले घर छोडेर अनि ध्यान गर्नु निस्किनु भयो होइन। निस्किनु भयो, निस्केपछि कपाल सपाल सबै काटेर लुगाहरू पनि दिएर अनि पछि गुरु खोज्नु जानुभयो। त्यो टाइमको महावीर जैनको दुईटा गुरु थियो, आलार कलाम र उद्रक रामपुत्र भन्ने। उहाँहरूसँग सिक्यो। यो चाहिँ के सिक्यो भने सिने, हाम्रो समथ भन्छ संस्कृतमा, समथ भन्छ सिने होइन। र उहाँहरूलाई वर्षौँ लागेको, धेरै वर्ष लागेको पुग्ने अवस्थामा उहाँ त 2-3 हप्तामै पुग्नुभयो होइन। 2-3 हप्तामा पुगेपछि उहाँले नै भन्यो, हामी जहाँ छौँ तिमी पनि त्यही छौ, तिमी पनि सिकाऊ। त उहाँले के भन्यो, दुःखको मूल जरा त अझ पनि काटेको छैन होइन, अझ खोज्नुपर्छ भने। त्यसपछि उहाँले त्यो टाइममा श्रमणहरूमा होइन, त्यो इन्डियामा या साउथ एसियामा दुई परम्परा थियो, एक ब्राह्मण वैदिक परम्परा र एक चाहिँ श्रमण। श्रमण चाहिँ धेरै किसिमको हुन्थ्यो, कोही खाने नखाएर बस्ने, कोही के गरेर बस्ने, के गर्ने, यस्तो सबै गर्नुभयो उहाँले होइन। त्यो सबै गरेपछि पनि केही पनि नभएपछि उहाँले 8-9 वर्षको उमेर हुँदाखेरि आफसे आफ सिनेमा चतुर्थ ध्यानमा पुगेको थियो आफै, हैन। त्यो त कैयौँ जुनीको अभ्यास गरेको बलले हो, आफै पुग्नुभयो, त्यो सम्झिनुभयो। त्यो सम्झेर चतुर्थ ध्यानमा जानुभयो र चतुर्थ ध्यानबाट उहाँले पहिले पहिलेका बुद्धहरूले सिकाएको शिक्षाहरू सम्झिनुभयो, किनभने उहाँले कैयौँ बुद्धहरूसँग सिकेको थियो, हैन। सम्झिनुभयो उहाँले स्पष्टै भन्नुभएको छ, हैन, कि मैले पुब्ब केही समाप सम्बुद्धेही अनुयातो, पहिलेका बुद्धहरूले अपनाएको विधि मैले निकालेको छु, हैन। र त्यो जमानामा त्यो सुनिएको थिएन, किनभने कश्यप बुद्धको शासन त्यहाँपा हराइसकेको थियो। र अनि अहिले यो सुनिएको छैन, हैन भन्नुभयो उहाँले, हैन। त्यसपछि उहाँले सिकाउन थाल्नुभयो, हैन। पहिले सबभन्दा पहिला सिकाएको उहाँ सारनाथमा गएर पञ्चवर्गीय भन्छ, 5जना ब्राह्मणहरू थिए, हैन, 5जना ब्राह्मणहरू थिए जसले उहाँलाई सेवा गरेको थियो। उहाँले खानै नखाएर एक लेख एक गेडा चामल मात्रै खाएर यसो गरेर बसेको बेलामा उनीहरूले सेवा गरेर बसेको थियो। जब उहाँलाई महसुस भयो कि यसबाट हुँदैन त उनीहरूले छोड्यो, उसले तपस्या छोड्यो यसले भनेर छोडेर गएको थियो। र उहाँको दृष्टिबाट देख्यो सारनाथमा छन् यिनीहरू भनेर सारनाथमा गएर उहाँले प्रथम धर्मचक्र प्रवर्तन, हैन, पहिलो धर्मचक्र घुमाएको, हैन, शिक्षा दिनुभयो, हैन। त्यो शिक्षा दिँदाखेरि पनि छोटो भूकम्प, कडा भूकम्प र अनि त्रिधातुमै खामसुममै प्रकाश भएको थियो, हैन। त्यसपछि उहाँ आजको बिहार र युपी, हैन, 40 वर्षमा ओहोर दोहोर गर्दै सिकाउँदै र लुम्बिनी पनि आउनुभयो, हैन, आउनुभयो र सिकाउँदै हिँड्नुभयो, हैन। र हजारौँ हजारौँ ब्राह्मणहरू, हैन, त्यो टाइमका ब्राह्मणहरू, हजारौँ क्षेत्रीय राजाहरू बुद्धिस्ट बने, उहाँसँग क्यामरो लियो, हैन। र यो रेकर्डमै छ यिनीहरू, हैन। र 40 वर्षसम्म सिकाएपछि उहाँले आनन्दलाई भन्नुभयो, एक बुद्ध, हैन, एक बुद्ध, बुद्ध भनेको साङ्गे, हैन, साङ्गे चाहन्छ भने एक कल्प पनि बाँच्नु सक्छ। उहाँले 3 चोटि भन्नुभयो, तर आनन्दले केही पनि भनेन। उसले प्रभु भगवान बाँच्नुहोस् एक कल्पसम्म भनेन, किनभने उसलाई थाहै थिएन उसलाई, हैन। त्यसपछि आनन्द जङ्गलतिर पिसाब सिसाब फेर्नु के फेरे। अनि त्यो टाइममा एउटा धेरै माथिको देवता तल ओर्ल्यो, हैन। यो एउटा हरेक बौद्धहरूले बुझ्नुपर्छ, देवी देवताहरूले बुद्ध धर्ममा लागोस् भन्ने चाहँदैन, धर्मपाल बनिसकेको देवी देवता बाहेक, हैन, छुक्यौँ, हैन, बनिसकेको देवी देवता बाहेक अरू देवी देवताहरूले बुद्ध धर्ममा लागोस् भन्ने मान्दैन। किन मान्दैन भन्दाखेरि यो त उनीहरूकै वेदमा, वेदको उपनिषद, बृहद आरण्यको उपनिषदमा लेखेको छ, यथा हवै बहवो पशवो मनुष्यं भुञ्जु एवं एकैक पुरुषो देवान् भुनक्ति एकस्मिन्नेव पशावाद्य अमाने अप्रियं भवति किमु बहुसु तस्मात् एषां तन्न प्रियं यदे तन् मनुष्य विद्यु। यो भनेको के भने, जस्तै कि एउटा गोठालोको भेडा बाख्राहरू गाई वस्तुहरू छ, एउटा हरायो भने पनि उसलाई कति चित्त दुख्छ, हैन। मनुष्य भनेको यी देवी देवताको भेडा बाख्रा हो, हैन। किन भेडा बाख्रा भन्दाखेरि अधिकांश अरू धर्ममा के गर्छ, यी देवी देवताले नै प्रभु तिमी नै सबै सबै हो भनेर ढोकेर बस्छ, हैन। जो यिनीहरूले मानिस तस्मात् एसाम तन्न प्रिय, त्यसमा यिनीहरूलाई यो प्रिय छैन। के प्रिय छैन? मानिसले यो थाहा पाओस्, के थाहा पाओस्? मुक्ति थाहा के अरे थर्पा हुने, हैन, थर्पा हुने, ज्ञान हुने, हैन, यसै हुने ज्ञान नथाहा पाओस् भनेर। किनभने ज्ञान भएपछि, मुक्ति भएपछि, हैन, बोधि भएपछि, हैन, बोधि भएपछि ती देवदेवता भन्दा माथि पुग्छ। जस्तै कि विरूपाको कथामा शिवलाई भाइ भन्यो नि, दाइले भाइलाई नमस्कार गर्दैन भन्यो नि, हैन। त्यो देवी देवताहरूले चाहन्न, हैन। त्यसै कारणले बुद्ध धर्मको विरुद्ध छ अधिकांश देवी देवताहरू।
होइन। र उनीहरूले त्यो आएर भगवान् तपाईँको बेला भयो, जानुहोस् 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 भन्यो। अनि भगवान् बुद्धले बताउनु भयो, त धन नमान मार, होइन, मैले 4 वर्ग पुरा नभएसम्म जिउ छोड्दिनँ, ज्यान छोड्दिनँ भनेर सोचेको थिएँ। त्यो 4 वर्ग के भने भिक्षु, भिक्षुनी, होइन, उपासक, उपासिका, होइन। यी चारै वर्ग पुरा भइसकेर चारै वर्गले परम्परा चालु गर्नु सक्छ। त्यसै कारणले आजको 3 महिनामा म प्राण छोड्छु। त्यो बेलामा कडा छोटो कडाको भूकम्प भयो, तर प्रकाश भएन, होइन। अनि त्यसपछि त्यसको 3 महिनामा कुशीनगरमा उहाँ जानुभयो। उहाँ जाँदाखेरि पनि होइन अन्तिम क्षणसम्म होस थियो र उहाँले शिक्षा पनि दिइरहेको थियो। र एउटा मान्छे आउँदाखेरि उनीहरूले सबैले रोकेको थियो, उसलाई आउँदियो आउँदियो भनेर उसलाई शरण क्यामरो दियो, होइन। र त्यसपछि जाने बेलामा कडा छोटो कडा भूकम्प, तर प्रकाश थिएन। तर माथि आकाशबाट देवी देवताहरू जो कस्तो पनि उहाँको जीवनमा लाखौँ देवी देवताहरूले उहाँसँग क्यामरो लिएको थियो। तल ओर्लेर उहाँसँग प्रश्न सोध्थ्यो, प्रश्न उत्तर दिएपछि क्यामरो लिन्थ्यो, होइन। र कति चाहिँ अब एक किसिमको तहको ज्ञान प्राप्त पनि भइसकेको थियो, होइन। र उनीहरूले फुल वर्षाएको थियो, होइन। र सालको रुख, दुईटा सालको रुखको बिचमा जानुभएको हो र सालघारी थियो त्यहाँ, सालको रुखहरू सबै झुकेर रोएको जस्तो झुकेर फुल बेमौसम फुल झरेको थियो, होइन। र त्यसपछि उहाँले महाकाश्यप नआउन्जेलसम्म मेरो जिउ नजलाउ भनेको थियो। र 15 दिनसम्म त्यो वैशाखको पूर्णिमाको गर्मीमा, होइन, उहाँको जिउ सडेन, गनाउने सडाउने कक्रक्क हुने त्यस्तो केही पनि भएन। अब अहिले आज टिबेटन भाषामा थुकदाम भन्छ, होइन। त 15 दिनसम्म उहाँ थुकदाममा बस्नुभयो, होइन। त्यसपछि काश्यप आएपछि मात्रै अनि उहाँ काश्यपले यो सबै जलाउने सलाउने कामहरू गर्नु पर्यो। र उहाँले दिएको थियो कि एउटा चक्रवर्ती राजालाई जसरी जलाउँछ त्यसरी नै मलाई जलाउनु भन्नुभएको थियो, होइन। र त्यसरी नै गरे। त्यसपछि रिङसेनहरू त कति कति, होइन, जुन आजसम्म पनि आएको छ, China, Japan, Korea, Singapore, Sri Lanka ठाउँ ठाउँमा पुगेको छ। यो कसरी भने पहिले 8वटा मल्ल राजाहरू र अरू राजाहरू उहाँको चेलाहरू थुप्रै भएको थियो, 8वटा 9वटा राजाहरू थिए, उनीहरू पनि आएको थियो। र उनीहरूले हरेकले म लग्छु म लग्छु भनेर झगडा गर्नु थाल्यो। अनि द्रोण भन्ने ब्राह्मणले होइन सबैलाई उति उति दिने भनेर दियो, होइन। दिएपछि अनि उनीहरूले आफ्नो आफ्नो ठाउँमा गएर स्तूपा खडा गर्यो, स्तूपा खडा गर्यो। र पछि राजा अशोकले, होइन, अशोकको पालामा ती स्तूपाहरू खोलेर त्यहाँको रिङसेनहरू निकालेर अलिअलि निकालेर अनि 84,000 स्तूपहरू बनाउनु भयो इन्डियाभरि, अफगानिस्तान, के अरे पाकिस्तान, बर्मा, यिनीहरूमा बनाउनु भयो, होइन। त यो हो बुद्ध भनेको, होइन। बुद्ध भनेको हरेक बुद्ध आउँदाखेरि यही चर्या गर्छ। चर्या भन्छ झोपा हो के अरे, होइन, झोपा, होइन, झोपा, होइन, चर्या। त हरेक बुद्धले यो झोपा गर्छ, होइन। र यो हो बुद्ध भनेको। र उहाँको शिक्षा फैलिँदै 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 गएर पहिलो उहाँ त छैटौँ शताब्दी ईसा पूर्व 600 BC, होइन। र प्रथम एडी भने दोस्रो एडीसम्म 75% साउथ एसिया, साउथ एसिया भन्दाखेरि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, नेपाल सबै पर्छ, 75% बौद्ध बनिसकेको थियो, होइन। र 75% एसिया बौद्ध बनिसकेको थियो। यो त हिन्दू गुरुहरूले पनि भनेको छ, पछिका हिन्दू गुरुहरूले पनि, होइन। र बुद्ध धर्मले 75% एसिया, 75% साउथ एसिया कपलक्कै खाइसकेको थियो भन्छ उनीहरूले, होइन। र त्यसपछि हिन्दूहरू केही बाँकी थियो, धेरै ब्राह्मणहरू त हिन्दू बनिसकेको थियो, होइन, हिन्दू बनिसकेको थियो। र केही हिन्दू जुन बाँकी थियो उनीहरूलाई डाहा भयो, होइन। र उनीहरूले पुराणहरू रच्न थाल्यो, विभिन्न पुराणहरू, हरिवंश पुराण, विष्णु पुराण, के पुराण, यिनीहरू सबैमा चाहिँ बुद्धलाई विष्णुको अवतार बनाइदियो, हैन। र अहिलेसम्म पनि हिन्दूहरूले विष्णुको अवतार मान्छ। तर भगवान बुद्धकै पेचाहरूमा हेऱ्यो भने भगवान बुद्धकै द्रोण भन्ने ब्राह्मणले उहाँलाई सोधेको थियो, ओहो, त उहाँलाई भव्य देख्यो, हैन, तपाईँ को हो, के हो भन्दा तपाईँ देवता हो भन्दाखेरि होइन ब्राह्मण, म देवता होइन। तपाईँ यक्ष हो, यक्ष भनेको नचिन, होइन, होइन म यो नचिन यक्ष होइन। तपाईँ गन्धर्व हो, होइन, मैले गन्धर्व होइन। अनि तपाईँ मनुष्य हो भनेर सोध्यो, म मनुष्य पनि होइन भन्नु, होइन। अनि तपाईँ के त भने बुद्धेति माम धारेहि ब्राह्मण, हे ब्राह्मण मलाई बुद्ध भनेर जान्नु, होइन। त्यो 84 3 असङ्ख्य 4 असङ्ख्य कल्पसँग अभ्यास गरेर बनेको। जो पनि बुद्ध बन्न सक्छ, देवी देवता पनि बुद्ध बन्न सक्छ, मनुष्य पनि बन्न सक्छ, तर अभ्यास गर्नुपर्छ, ठिक सही अभ्यास गर्नुपर्छ, अनि बुद्ध बन्छ, होइन। र उहाँको फैलिँदै फैलिँदै गएर इन्डिया, केरला सेरला सबै बौद्ध थियो। इन्डियाको साउथ इन्डियामा गए पनि केरलाहरू सबै बौद्ध थियो, श्रीलङ्का सबै बौद्ध थियो, होइन। र छैटौँ शताब्दीसम्म चीनबाट ह्वेनसाङ, फायन, इचिङ, होइन, यी गुरुहरू हिँडेर आएर नालन्दामा अध्ययन गरेको थियो। नालन्दामा अध्ययन 10 वर्ष 12 वर्ष अध्ययन गरेर ह्वेनसाङ एकदम तिखो बुद्धिको थियो। नालन्दाका गुरुहरूले तपाईँ यहीँ केही वर्ष पढाउनुहोस् भनेर ह्वेनसाङ त्यही पनि पढाए, होइन। संस्कृतमै पढाउँथ्यो, चाइनिज भएर पनि, होइन, संस्कृतमा या इन्डियाको भाषामा। त्यसपछि इन्डिया घुमे, धेरै इन्डियाको ठाउँहरू घुमे, लुम्बिनी आए। लुम्बिनी अहिलेको लुम्बिनी हो भने कसरी थाहा पाएको? ह्वेनसाङको रेकर्डले। किनभने पछि जब बौद्ध धर्म हरायो, होइन, त्यो लुम्बिनी जाने कोही पनि भएन, टिबेटनहरू पनि आउनु छोडे, होइन, अनि नेपालको पनि जानु छोडे, होइन, र कोही पनि कहाँ हो के हो, र मुसलमानहरूले पूजा गरेर राखेको थियो, हिन्दूहरूले पूजा गरेर राखेको थियो लुम्बिनी, होइन। ह्वेनसाङले भगवानपुरबाट यति किलोमिटर उत्तर लुम्बिनी छ भनेको थियो। आज पनि भगवानपुर छ, नेपालभित्रै छ भगवानपुर भन्ने, त्यसैको उत्तर 2-3 किलोमिटरमा ठ्याक्क लुम्बिनी आउँछ, होइन। र त्यो लुम्बिनी पत्ता लगाएपछि यही हो कि होइन भनेर थाहा पाउनु चाहिँ ह्वेनसाङको रेकर्डबाट थाहा पायो, चाइनिज रेकर्डबाट, होइन। त्यस्तै फायान, इचिङ उहाँहरू पनि, फायानको कथा छ, चीनबाट इन्डिया आउनुपछि इन्डियाभित्र पसेपछि, होइन, सबै बौद्धै बौद्ध, 75% त बौद्ध थियो, होइन। एउटा गाउँ पुग्यो, सहर पुग्यो, सहर एकदम सफा चिट्ट परेको राम्रो सहर, होइन, तर कोही पनि थिएन। कोही पनि नभएपछि त धुलो फोहोर हुन्छ नि, होइन, त्यस्तो छैन, झिल पऱ्यो, पक्कै मान्छे हिँड्दै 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 गएर दिनभरि हिँडेर बेलुकातिर खेततिर पुग्यो त सबैजना खेतमा काम गरिरहेको रहेछ। अनि त्यहाँबाट फर्किँदाखेरि, होइन, त्यहाँ फायनले सोध्यो एउटा इन्डियनलाई, होइन, तपाईँहरू सबै बाहिर हुन्छ, मैले आउँदाखेरि कुनै पनि ढोकामा तालचा लगाएको छैन, कुनै झ्याल सबै खुला छ, चोर्दैन भन्दाखेरि त्यो इन्डियनले के सोध्यो फायनले, चोर्ने के हो चोर्ने भने। त्यस्तो इन्डिया कस्तो बन्यो, होइन, त्यो त बौद्ध धर्मको प्रभावले त्यस्तो भएको थियो इन्डिया, होइन। अहिले कस्तो भयो, होइन, यो कसरी नष्ट भयो अब भने हिन्दूहरूले पनि कोसिस गरे तर त्यति हुन सकेको थिएन, होइन। त्यो शङ्कराचार्यहरू यिनीहरूले अनेक अनेक गरे तर हुन सकेको थिएन, जानु सकेको थिएन। 13औं शताब्दीमा, होइन, त्यो 13औं शताब्दीसम्म टिबेटन गुरुहरू आइरहन्थे नालन्दामा, ओदन्तपुरीमा, सोमपुरीमा। सोमपुरी आजको बङ्गलादेशमा छ, होइन, बल्लभी आजको गुजरातमा छ, होइन। यिनीहरूमा अध्ययन गर्नु आइरहन्थे, सिक्थे संस्कृतमा, नेपालमा आएर संस्कृत सिक्थे, अनि इन्डियामा गएर त्यो संस्कृतको सबै सिक्थे, अनि पेचाहरू किनेर लगेर टिबेटमा गएर अनुवाद गर्थे, होइन। 13औं शताब्दीमा मुसलमानहरू आउँदै हट्दै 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 आए, होइन। तपाईँहरूलाई आश्चर्य लाग्ला कि आजको सिरियासम्म बुद्ध धर्म पुगेको थियो, होइन। कसरी थाहा हुन्छ भन्दाखेरि जुन सिल्क रोड भन्छ, सिल्कको व्यापार गर्ने चीनसँग, होइन, यो चाहिँ अफगानिस्तानको उत्तरबाट उत्तर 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 गएर चीनतिर जाने बाटो, त्यहाँभरि भग्नावशेष छ बिहारहरूको, होइन, गुम्बाहरूको भग्नावशेष छ। त्यहाँभरि गुम्बाहरूको भग्नावशेष छ, होइन। र त्यो भग्नावशेषमा एउटा ठाउँमा खिचिल भन्ने ठाउँमा सबै थाङ्का पेन्टिङहरू पनि छ र एउटा किताब पनि भेट्यो, पुस्तक पनि भेट्यो होइन। पुस्तकमा के लेखेको थियो भने सिरियाको प्रियरत्न र उसको चेलाहरूले र इन्डियाको नरभान र उसको चेलाहरूले यो पेन्टिङ गरेको भन्ने होइन। त आजको सिरियासम्म बुद्ध धर्म पुगेको थियो। इरान, अफगानिस्तान सबै बुद्धिस्ट, अधिकांश बुद्धिस्टै भइसकेको थियो होइन। तर छैटौँ शताब्दीमा मोहम्मद आएपछि इस्लाम बढ्यो। इस्लाम बढेपछि उनीहरूको तरवारको बलले जित्दै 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 ल्याएर अफगानिस्तानसम्म आइपुग्यो होइन। र आजको पाकिस्तान मुसलमान थिएन, अफगानिस्तानसम्म थियो होइन। अफगानिस्तानमा बख्तियार खिल्जी भनेर इन्डियाभित्र पस्यो र इन्डिया पस्दाखेरि जुन बिहारहरू, गुम्बाहरू देख्यो, ठुल्ठुलो गुम्बाहरू र एउटै लुगा लगाएको लामाहरू होइन, भिक्षुहरू। र उसले सोच्यो कि यो चाहिँ आर्मी हो, आर्मी क्याम्प हो। अनि केही हिन्दूहरूले पनि हो त्यो आर्मी क्याम्प हो भनेर बताइदियो भन्ने पनि छ होइन। र उसले सोच्यो यिनीहरूलाई नष्ट गर्यो भने म इन्डिया लिनु सक्छु। र उसले नालन्दालाई हमला गर्यो होइन। नालन्दाको हमला गर्दाखेरि सिराजी मिनाज भन्ने इरानियन इतिहासकार थियो, इरानियन इतिहासकार, र उसले तबकती नासिरी भन्नेमा लेखेको छ। हमला गर्यो, जति भिक्षुहरू भेट्यो, थापाहरू भेट्यो, मार्यो होइन। र त्यो टाइममा नालन्दाको खेम्पो काश्मीरको ब्राह्मण शाक्यश्री भद्र थियो होइन। तपाईँहरूलाई ब्राह्मण बुद्धिस्ट भन्दाखेरि अनौठो लाग्ला, तर पहिले त ब्राह्मण क्षेत्रीयहरू नै थिए होइन। र शाक्यश्री भद्र भने उहाँ भागेर टाढाबाट हेर्नुभयो र रुनुभयो। रुनु भएर अब साउथ एसियाबाट बुद्ध धर्म गयो भनेर अनि नेपाल आउनुभयो, काठमाडौँ आउनुभयो। काठमाडौँमा 5 वर्ष बस्नुभयो, त्यसपछि भोट जानुभयो र भोटमै बित्नुभयो। भोटमा पहिलो कर्मपालाई कर्मपा भन्ने दिने नै उहाँ हो, पदवी दिने होइन, दुसुम खेम्पा होइन। र पहिलो कर्म उहाँले नै कर्मपा भन्ने पदवी दिएको हो होइन। र अनि शाक्य पण्डितहरू उहाँलाई पनि पढाउनु भयो र कैयौँ निङमा गुरुहरूसँग पनि सिक्ने भयो, सिकाउने अनि आदि गर्नुभयो होइन। र अनि भोटमै बित्नुभयो होइन। र नालन्दामा कति भङ्ग गर्यो होइन भने चाहिँ 90 लाख पेचाहरू निकालेर जलायो होइन नालन्दाबाट। 90 लाख कति धेरै भन्ने संस्कार त्यो सिराजी मिनाज लेख्नु भएको छ कि जस्तो कि कागजको रासलाई हामीले जलाउँदाखेरि रातो हुन्छ नि होइन, त्यो रातो सेलाउनु 6 महिना लाग्यो र धुवाँ सेलाउनु 9 महिना लाग्यो। त यो त नालन्दा मात्रै हो। त्यस्तै विक्रमपुर, विक्रमशील, ओदन्तपुरी, सोमपुरी होइन, जगदल्ल सबैलाई नष्ट गर्यो। त्यो नष्ट गरेपछि के भयो? बुद्ध धर्म सिकाउने गुरु, लामा, भिक्षु कोही पनि भएन होइन। तर अझ पनि 75% साउथ एसिया बुद्धिस्ट भइसकेको हुनाले 500 वर्ष लाग्यो बुद्ध धर्म पुरै हराउनुलाई, 500 वर्ष लाग्यो। घर तर बुद्ध धर्म भनेको अरू धर्म जस्तो होइन, श्रद्धा मात्रै, ढेपा मात्रै भएर पुग्ने होइन। बुझ्नुपर्छ, तावा जान्नुपर्छ, तावा बुझ्नुपर्छ, यो गर्नुपर्छ होइन। र त्यो नभएपछि, सिकाउनु नभएपछि घट्दै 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 गएर इन्डियामा त पुरै हरायो होइन। र नेपालमा पनि हिन्दू राजाहरूले पेलेको पेले पेलेको पेले गर्दाखेरि कमजोर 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 हुँदै काठमाडौँको बजरियान, जुन बज्राचार्यहरू भन्दा सुनेको होला नि, घट्दै कमजोर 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 हुँदा, तर उनीहरू अहिलेसम्म पनि हामी बौद्ध हौँ भनेर बसेको छ होइन।